रिपेयरिएक्स भनेको मैले यसलाई दुई हिसाबले लिन्छु। एउटा त यो सेवा, अर्को भनेको यो सेवा दिने व्यक्ति, संस्थाभन्दा पनि व्यक्तिको कुरा गरौँ। अब अहिलेसम्म देखिएको के छ भने यो टेक्नोलोजीमा एप्पलका जुन सर्भिस अथवा ड्यामेजका पछिका जुन कस्टहरू छन् एकदम धेरै नै पर्ने देखिन्छ। सो मान्छेले किन्न त किन्छन्, तर पोस्ट सर्भिसमा जाँदाखेरि मेन्टेनेन्स गर्नु पऱ्यो भने एकदम गाह्रो हुने कस्टको हिसाबले। त्यो सेवालाई अहिले रिपेयरिएक्सले जुन सस्तोमा एउटा नयाँ टेक्नोलोजीको हिसाबले त्यो कस्टलाई 50% भन्दा पनि घटी कस्टमा ल्याएर जुन नेपालीलाई सेवा दिने गरेका छन्, त्यो अवश्य पनि धेरै राम्रो एउटा पहल हो। यो सेवाको सबभन्दा पहिला त म उहाँलाई शुभकामना दिन्छु नेपालीको तर्फबाट र उहाँले दिएको सेवाको लागि। र अर्को भनेको उहाँ आफैमा एउटा यङ, एकदम यङ भर्खरका ठिटा एउटा यति राम्रो सेवा नेपालमा लिएर आएका छन्, उहाँलाई प्रोत्साहन पनि गर्छु र शुभकामना पनि दिन्छु उहाँले गरेको सेवा बापत। परिवर्तन भन्दा पनि युटिलिटीलाई चाहिँ सपोर्ट गर्छ। परिवर्तन भनेको त अब अलरेडी एउटा सेवा लिइसकेको, सामान खरिद गरिसकेको मान्छे, तर एकचोटि मानौँ कुनै सामान खरिद्नु भएको छ, 5 लाखको कस्ट हो, ल्याएपछि 50,000 अथवा 70,000को कस्टको कारणले त्यो सामानलाई तपाईँले थन्काइदिनु भयो भने 4,25,000 तपाईँको त देशको लागि ठुलो लस हो नि त, सेवा पनि भएन होइन। जुन उद्देश्यले लिएर आउनु भएको थियो त्यो उद्देश्य पनि पुरा भएन। त्यो उद्देश्य पूर्तिको लागि जुन यो सेवा दिनुभएको छ त्यो चाहिँ सराहनीय हो।
रिपेयर एक्सको सञ्चालक र हामीले नेपालमा बढ्दै गरेको डिजिटल लिटरेसी, डिजिटल सूचना प्रविधिको क्षेत्रमा विकास र नेपाल सरकारले लिएको डिजिटल आधुनिकीकरण सम्बन्धीको जुन बजार हामी देखिरहेका छौँ, त्यसलाई मध्यनजर गर्दै हामीले इन्डियाको नम्बर 1 कम्पनी रिपेयर एक्सको फ्रेन्चाइजी नेपालमा पहिलोपल्ट हामीले काठमाडौँको न्यू रोडबाट हामीले सुरुवात गरेका छौँ। यो कम्पनीले इन्डियामा मात्र नभई देश विदेशमा पनि विभिन्न ठाउँहरूमा फ्रेन्चाइजी दिँदै गरेको छ र यो फ्रेन्चाइजी हामी नेपालमा ल्याएर नेपालको आधुनिक रिपेयरको जुन परिवर्तन छ त्यसमा हामीले यसलाई अझ समृद्ध ढङ्गले अगाडि बढाउन सोच बनाएका छौँ। हामीले प्रदान गर्ने रिपेयरिङमा स्किल आधुनिक तरिकाको अन्तर्राष्ट्रिय स्तरको रिपेयरिङ सेवाहरू हामी प्रदान गर्छौँ र अन्तर्राष्ट्रिय सेवाहरूमा हामी लेभल 4 र 5 सम्मको दक्ष टेक्निसियनद्वारा हाम्रोमा रिपेयरिङ हुन्छ र यो रिपेयरिङमा हामीले जेन्युन स्पेयर पार्ट्स हालेर हामी 6 मन्थ्सको वारेन्टी ग्यारेन्टी पनि दिन्छौँ, जुन कि अहिलेसम्म नेपाल र हाम्रो काठमाडौँमा रिपेयरिङमा वारेन्टी ग्यारेन्टी कसैले पनि दिनुहुन्न, तर हामी ओरिजिनल स्पेयरका साथ 6 मन्थको ग्यारेन्टी वारेन्टी रिपेयरिङमा दिन्छौँ र सम्पूर्ण किसिमको म्याकबुक, आइफोन लगायत ल्यापटप, डेस्कटप र प्रिन्टरहरूको, त्यस्तै गरेर सम्पूर्ण किसिमको स्मार्टफोनहरूको चिप लेभलसम्मको वर्क हामीले गर्छौँ। सफ्टवेयरदेखि हार्डवेयरसम्मको रिपेयरिङहरू यहाँबाट तपाईँहरू पाउन सक्नुहुन्छ र आउने दिनमा हामीले यो कम्पनी मार्फत नेपालभरि नै फ्रेन्चाइजी मार्फत सेवा प्रदान गर्ने एउटा अठोट बनाएका छौँ र नेपाललाई डिजिटल प्रविधिसँग जोड्ने, मात्र नयाँ सामान प्रयोग नगर्ने कि आफ्नो सामान भएको बहुमूल्य सामानहरूलाई रिपेयर गरेर पनि हामी आफ्नो परिवर्तन गर्न सक्छौँ भन्ने कुरा म भन्न चाहन्छु। पैसाको सन्दर्भमा हाम्रोमा कस्तो हुन्छ भने सबभन्दा पहिले हामीसँग जुन ग्राहक आउनुहुन्छ उहाँहरूको जुन ग्याजेट्सहरू छ, इलेक्ट्रोनिक सामानहरू लिएर आउनुहुन्छ रिपेयर गराउनको लागि, त्यो सामानहरूलाई हामीले फ्रीमा टेस्ट गरिदिन्छौँ। त्यसमा के के समस्या छ त उहाँहरूको, हुनसक्छ ग्राहकलाई एउटा कुरा मात्रै थाहा होला, तर हामी यहाँबाट आफ्नो दक्ष टेक्निसियनद्वारा त्यसलाई डायग्नोस गरेर त्यसमा भएको अरू पनि केही फल्ट छ भने प्री प्लानिङ र प्री बजेटिङ बताएर कस्टमरलाई हामी सेटिस्फाई गर्छौँ। तपाईँको डिभाइसमा यो यो समस्या छ र यो यो यसमा प्रब्लम छ भन्ने कुरा हामी उहाँलाई पहिला जानकारी गराउँछौँ र त्यसको हामी कुनै पनि चार्ज लिँदैनौँ। त्यसपछि त्यस डिभाइसमा लाग्ने जेन्युन पार्ट्सहरू उहाँलाई हामी प्रोभाइड गर्छौँ, त्यो पनि सुपथ मूल्यमा हामी बनाइदिन्छौँ। र अहिले हाम्रो प्री लन्चिङमा, यो रिपेयर एक्सको लन्चिङमा हामी प्रत्येक ग्राहकलाई एक हप्तासम्म 10 देखि 30% सम्मको भारी डिस्काउन्ट पनि दिइरहेका छौँ र जेन्युन प्रोडक्ट पनि प्रदान गर्ने गरिरहेका छौँ।
रिपेयर एक्सको जुन आज उद्घाटन भयो, जुन सुरुवात गर्नुभयो, मैले देखेको चाहिँ म धेरै समयदेखि नै हाम्रो गणेश ठाकुर सरलाई चिन्छु र यो टिम भनेको एउटा एक्सपिरियन्स पिपल र यङ इनर्जीहरूको जुन ब्लेन्डबाट चाहिँ सुरुवात भएको रिपेयर एक्स छ।
यसले पक्कै पनि मार्केटमा चाहिँ सर्वसुलभ रूपमा चाहिँ एउटा रिपेयर्सको चाहिँ मार्केट प्लेसमा चाहिँ यसले एउटा ठुलै आयाम ल्याउँछ भन्ने मलाई लाग्छ र उहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। स्किल मेन पावरहरू यहाँ टेक्निकल स्किलको साथसाथै उहाँले जुन टुल्सहरू ल्याउनु भएको छ, जुन अन्तर्राष्ट्रिय फ्रान्चाइज ल्याउनु भएको छ, नेपालमै जुन वर्ल्ड क्लासको रिपेयर चाहिँ नेपालमा एफोर्डेबल प्राइसमा दिने सोच बनाउनु भएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। कस्टमरको पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा चाहिँ नेपालमा इकोनोमिक कारणले गर्दा चाहिँ सस्तो, सर्वसुलभ र सर्भिसमा क्वालिटी र हामीले सामान्य केही बिग्रिँदाखेरि होल डिभाइसै चेन्ज गर्न नपरोस्, किन भन्दा हाम्रो इकोनोमिक स्ट्याटस नै अलिकति लो छ। त्यो कारणले गर्दा चाहिँ म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँले धेरैभन्दा धेरै यसको बेनिफिट र हामी पार्ट्सहरू मात्र चेन्जहरू गरेर तपाईँको चाहिँ नर्मल स्टेटमा ल्याउन सक्छौँ, तपाईँहरूलाई सर्वसुलभमा ल्याउन सक्छौँ भनेर जुन म्यासेज जति दिनुहुन्छ त्यति नै नेपाली कम्युनिटीको लागि चाहिँ एउटा चाहिँ माइलस्टोन हुन्छ। र मलाई के भन्न चाहन्छु भन्दा रिपेयर एक्सल जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले नेपालमै सम्भावना देखेर जुन सुरु गर्नुभयो, जुन यहाँको चाहिँ जब अपर्च्युनिटी र डिमान्डलाई जुन विचार गरेर रिसर्च गरेर चाहिँ यो सुरुवात गर्नुभयो, तपाईँहरूको भव्य सफलताको शुभकामना। एज अ can महासङ्घको कार्यवाहक अध्यक्षको हैसियतले पनि म तपाईँहरूलाई एउटा संस्था।